हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामी दमक आइपुगेका छौँ। दमक आइपुग्दै गर्दा उहाँ आमा आफ्नो छोरा हराएर यहीँ दमक नगरपालिका 2 नम्बर वडादेखि हामीलाई भेट्न आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो मन्दिरा विष्ट, छोराको विनोद विष्ट,
मन्दिरा विष्ट। छोराको नाम? विनोद विष्ट। विनोद हराएको 4 वर्ष भयो भन्दै हुनुहुन्थ्यो।
4 वर्ष भयो। हजुर,
4 वर्ष भयो। कहाँदेखि हराउनु भयो विनोद?
घरबाटै हो, 2 नम्बर घर, 2 नम्बरबाटै।
घर हजुरको यहीँ 2 नम्बर वडाबाट।
हजुर, घर गरेको रेखा तामाङ।
विवाह गर्नुभएको थियो। श्रीमतीको नाम? रेखा तामाङ।
हजुर, तामाङ विष्ट।
अनि केही भनेर निस्किनु भयो अथवा के थियो? पहिला पनि त्यसरी हिँड्ने, कोही त्यस्तो समाजमा केही त्यस्तो नराम्रो बानी त्यस्तो केही थियो र?
थिएन त्यस्तो हिँड्ने ओर्ने थिएन, हराउने अब थिएन। अब म त्यो दिन हाम्रो बाहिर घुम्न जाने थियो हाम्रो एउटा समूह संस्थाले। मैले छोरालाई घर राखेर म पाखा निस्किरहेको थिएँ। बेलुका आउँदाखेरि छैन। अब 8-9 दिन भयो, 10-15 दिन भयो। यसो खोजी गरी हेरेँ, थानामा पनि यसो दिएँ मैले, यसो ल्याएर दिएँ, केही पत्तो लागेन। अब छैन काहीँ। अब साथीभाइसँग खोज्दा ओर्दा पनि कतै छैन। यहाँ जान्छु उहाँ जान्छु केही नभनिकन हिँडेको छैन, छैन, अब छैन। अहिले 4 वर्ष बितिसक्यो, केही छैन।
केही पनि खबर आएन।
त्यति एउटा छोरो मेरा, चारवटी छोरी, मुनिको छोरो श्रीमान हुनुहुन्न, मेघराज विष्ट हुनुहुन्न, 69 सालमै खस्नुभएको श्रीमान।
हजुरको श्रीमानको नाम? हुनुहुन्न? छोरीहरू कतिजना? 4 जना।
छोरीहरू 4 जना हुन्।
के भन्न चाहनुहुन्छ छोरालाई?
जहाँ छ राम्रो, जसरी छ, जहाँ छ, कस्तो अवस्थामा छ, केही अभर परेको छ भने पनि म यस्तो अभरमा छु भनेर खबर दिएदेखि राम्रो हुन्थ्यो। घर फर्केर आइदिएदेखि एउटी आमा हुँ म, कति रोएर बसिरहेछु। मेरो सहारा नै त्यही एउटा छोरो भनेर दुःख कष्ट भोगेर पनि मैले बसिरहेको थिएँ। अब एक्कासी हराउँदाखेरि एउटा छोरो जहाँ छ, जस्तो अवस्थामा छ, अप्ठ्यारो पऱ्यो मलाई, यस्तो अप्ठ्यारोमा छु भनेर सम्पर्कमा आइदियोस्, घर फर्केर आइदियोस्।
भेट्न मन छ?
भेट्न मन जहाँसम्म छ।
अहिले कति वर्षको पुग्नुभयो उहाँ?
अहिले 26 वर्षको।
अहिले उहाँ 26 वर्षको पुग्नुभयो। भर्खरै 21-22 वर्षको उमेरमा सानैमा विवाह गर्नुभएको रहेछ र सम्पर्कविहीन भएको पनि आज 22 वर्षको उमेरमा सम्पर्कविहीन हुनुभयो। दमक 2 नम्बर वडाबाट सम्पर्कविहीन उहाँको आजका दिनसम्म अत्तोपत्तो छैन। त्यस्तो नराम्रो आनीबानी, त्यस्तो समाजमा नराम्रो मान्छे पनि होइन उहाँ। पारिवारिक रूपमा राम्रो मान्छे, एउटा असल मान्छे हुनुहुन्थ्यो। एकाएक सम्पर्कविहीन हुनुभयो। भर्खरको उमेरको मान्छे यसरी कहाँ जानुभयो भन्ने कुराले आमा चिन्तामा हुनुहुन्छ। बुवा हुनुहुन्न। 4 दिदीबहिनीको एकमात्र भाइ आज हराउँदा दिदीबहिनीलाई पीडा परिरहेको छ। म बिन्ती गर्छु, तपाईँ परिवारको इज्जत हो, गौरव हो, एउटा आमाको भरोसा हो, एउटा आमाको जिउने आधार हो तपाईँ। दिदीबहिनीहरूको तपाईँ साहस हो, माइती हो। एउटा दिदीबहिनी माइत आउँदै गर्दा आज दाजुभाइ नहुँदाको पीडा, बुवा हुनुहुन्न, दाइ छैन, कस्तो पीडा हुन्छ सायद भोगिरहेकाहरूलाई थाहा छ यसको पीडा कति छ। यो भिडियो हेर्दै गर्दा सायद दिदीबहिनीलाई कति गाह्रो हुन्छ होला, म बुझ्छु। नआत्तिनुहोस्, म तपाईँहरूको खुसीलाई खोज्ने प्रयास गर्छु, म बुझ्ने प्रयास गर्छु। कतै पारिवारिक रूपमा श्रीमान श्रीमतीको केही सम्बन्धका कारणले हिँड्नुभयो अथवा केही भयो भएको भए पनि श्रीमतीसँग चित्त नबुझेको भए कानुनी आधारमा टुङ्गिने ठाउँहरू छन्। बच्चासँग चित्त दुखाउनु पर्ने त केही छैन। एउटा निर्दोष बच्चासँग के छ, दिदीबहिनीसँग के छ, आमासँग कि दिदीबहिनीसँग चित्त बुझेन, कि समाजको मान्छेसँग चित्त बुझेन, कि घरसँग, जोसँग भए पनि हरेक चिजको समस्याको समाधान छ। ठुलै रोगको त समस्याको समाधान हुन्छ भनेर हामी उपचार गर्न अस्पताल जान्छौँ। सामान्य पारिवारिक कुरा त नमिल्ने कुरा छैन, यदि छ भने त तपाईँहरूको सन्दर्भमा नहोला मेरो बुझाइमा। त्यस कारण आशा छ एउटा आमा यो उमेरको हुनुहुन्छ, उहाँ त अब राम्रो होस्, श्रीमान पनि हुनुहुन्न, बालबच्चाको राम्रो होस्, छोरीहरूको राम्रो होस्, छोराको राम्रो होस्, मैले के सहयोग गर्नुपर्छ भन्ने हिसाबले साथ दिन तयार हुनुहुन्छ आमा। तर यही आमा तपाईँलाई खोज्न आउनु परेको छ। यो विडम्बना हो, यो पीडा हो। आउनुहोस्, कतै हुनुहुन्छ भने घर सम्झिनुहोस्, दिदीबहिनी सम्झिनुहोस्, बच्चा सम्झिनुहोस्, श्रीमती सम्झिनुहोस्, आमा सम्झिनुहोस्, आउनुहोस्। कसैले अप्ठ्यारो पारेको भए भन्नुहोस्, आइदिनुहोस्। दाईहरू भाइहरू, तपाईँहरू परिवारको गौरव हो। यो भिडियो हेर्दै गर्दा आमाको छोरासम्म नपुगे पनि अरू पनि कोही हराएर आफ्नै तरिकाले बस्नु भएको छ, उहाँहरूसम्म खबर पुगेको छ भने आइदिनुहोस्। कसैले हेर्नेवाला छैन, पछि हेर्नुहोस्। सुखमा सबैले साथ दिए जस्तो गर्छन्, जब दुःख पर्छ छैन घरै हो, सबै क्षणिक हो। अघि नै पनि भने सबै चिज, सबै जे जे छ नि यो केही समयका लागि हो, तर शाश्वत सत्य अन्तिमसम्म चाहिने, पाउने, साथ पाउने भनेको घर हो, आमा बा हो, दाजुभाइ दिदीबहिनी हो, आफ्नै हो। आफ्नालाई जस्तो अरूलाई पोल्दै पोल्दैन। एकछिन पोले जस्तो गरेर भएन, एकछिन मात्रै भएन, 2 दिन गएर खाना खुवाए पनि मान्छे आत्तिन्छन्, पाहुना भएर गए पनि आत्तिन्छन्। त्यस कारणले आफ्नो घर त कहिले नै आत्तिँदैन नि त। त्यस कारणले आउनुहोस्, तपाईँका लागि यो घर सधैँ स्वागत गर्न आतुर छ। तपाईँका साथीहरू, तपाईँका आफ्ना आफन्तीहरू तपाईँको प्रतीक्षामा हुनुहुन्छ। आइदिनुहोस्, आमाका लागि भए पनि आइदिनुहोस्। यो मान्छे सबैतिर प्रवाह होस्, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। हाम्रो नम्बर हो 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। नमस्कार।